सायद आज म त्यतिखेर तपाईँको सुदन बस्नेत भइदिएको भए मेरो नागरिकतामाथि प्रश्न उठ्दैन थियो जस्तो लाग्यो मलाई आज आएर। सुदन ओली भइदिएको भए तपाईँको प्रश्न मेरो नागरिकतामाथि उठ्दैन थियो होला। तर राष्ट्रको हितको लागि, आफ्नो देशमा केही राम्रो होस् न, एउटा परिवर्तन होस् न भनेर एउटा लड्दै गर्दाखेरि एउटा राष्ट्रवादी भएको कारणले मात्र मेरो नागरिकतामा मेरो प्रश्न उठाइयो। आफ्नो देशलाई माया गरेको हिसाबले मात्र आज मेरो नागरिकतामाथि प्रश्न उठाइयो। आज मेरो राष्ट्रियताप्रति मेरो प्रश्न उठाइयो। आज हामी सम्पूर्ण नेपालीको परिवर्तनका आशामाथि प्रश्न उठाइयो। हामीले यो आन्दोलन यतिकै गरेको होइन, एउटा आशाले, एउटा सपनाले गरेको थियौँ। र यसमा जेनजी मात्र थिएन, आमा हुनुहुन्थ्यो, बुवा हुनुहुन्थ्यो, दाजु हुनुहुन्थ्यो, काका हुनुहुन्थ्यो, सम्पूर्ण नेपाली हुनुहुन्थ्यो। यो सबै हामी नेपालीमाथि एउटा धावा हो, परिवर्तनमाथि एउटा धावा हो। It's an attack, it's an attack. यो एउटा अट्याक, हाम्रो आशामाथि अट्याक, यो परिवर्तनमाथि अट्याक, र नयाँ नेपाल देख्नु चाहन्छु भनेर भन्दाखेरि त्यसमा अट्याक। भनेपछि जो जो व्यक्तित्वहरू जो जो हुनुहुन्छ अहिलेसम्म, उहाँहरू सत्ता धारण यत्रो 36 वर्ष गर्दाखेरि उहाँहरू राष्ट्रवादी थियो त? यत्रो काण्ड मचाउनु भयो, यत्रो ताण्डव मचाउनु भयो, हामी सबैलाई कति दुःख दियो। वीर गोर्खाली भनेर हामीलाई चिन्थ्यो, अहिले हाम्रो पासपोर्ट लिस्टको सबसे मुनिमा छ। कसले गरेर, कसको सफलता हो यो? यो त उहाँहरूको सफलता होइन र। हाम्रो देश समृद्ध हुन सक्थ्यो, हाम्रो देशमा परिवर्तन आउन सक्थ्यो, हाम्रो नेताहरूलाई तपाईँको बाहिर इन्टरनेसनल प्लेटफर्महरूमा जाँदाखेरि तपाईँको इज्जत दिएर सम्मान गरेर उहाँहरूलाई स्वागत गर्न सकिन्थ्यो, तर त्यो स्वागत सबै हामीले गुमायौँ। र त्यही स्वागत फेरि आओस्, त्यही समृद्ध नेपाल फेरि देख्न पाओस्, त्यही सपना फेरि हेर्नु पाओस् भनेर आज हामीले यो गरेको आन्दोलन हो।
Get that moisturized glow with Vaseline.